पर्वतको कुस्मा नगरपालिका 4 मा रहेको वैशाली कृषि सहकारीका पीडितहरूले सहकारी ठगी सम्बन्धी अनुसन्धान एकपक्षीय भएको गुनासो गरेका छन्। पत्रकार सम्मेलन गरेर उनीहरूले सहकारी रजिस्ट्रारको कार्यालय कास्कीबाट अनुसन्धानको लागि खटिएकाले नै पीडकलाई जोगाउने गरी प्रतिवेदन तयार पारेको गुनासो गरेका हुन्।
11 जना शेयर सदस्यको चाहिँ बचत छ र यसमा चाहिँ 411 जना शेयर सदस्यहरू हुनुहुन्छ। लगायत यहाँ बचत गर्दाखेरि करिबन 1200-1300 जना बचत गर्दा सहित हामी यहाँ त सिङ्गो पर्वत उदेली बेलका मगरहरूको चाहिँ यसमा चाहिँ भैँसी जोडिएको हुँदा चाहिँ यसमा मैले चाहिँ म आफूलाई ठिकै छ, मलाई मानहानिको मुद्दा हालोस्, तर म गएर चाहिँ त्यहाँ सजाय भोग्न तयार छु, तर 411 जना शेयर सदस्य र बचतकर्ताले चाहिँ यिनीहरूले न्याय पाउनुपर्छ।
8.5 राखेको पैसा अनि 2 रुपियाँ ब्याजमा मैले लिँदै नलिएको, 2 रुपियाँ ब्याजमा भएन 6.5मा झार्दैछु त्यही।
सञ्चालक समितिका पदाधिकारीले पनि सहकारीको हिसाब किताबको सूचना लुकाउने गरिएको गुनासो गरेका छन्। हिसाब पारदर्शी नभएकै अवस्थामा मुद्दा प्रक्रिया अघि बढेको उनीहरूले बताएका हुन्।
गोपनीयता भङ्ग हुन्छ भन्दै मलाई न ऋणी देखाइयो न बचतकर्ता देखाइयो। अहिले चाहिँ मेरो नाममा नाफा खाएको, बोनस खाएको भनेर त्यसको 7% ब्याज दरले हानेर बिगो देखाइएको छ। मेरो सेयर 5 लाख छ, मेरो बचत 4 लाख रुपियाँ त्यहाँ दिएको हो। अहिले चाहिँ केही प्रमाण छैन भन्ने पनि छ।
व्यवस्थापक कुमारी पनि छ, शेषराज ओडिटर छ, यिनीहरूले 76मा गरेर 60% बाँडेको अहिले मेरो थाहा हाल्छ। अहिले मैले बाँडेको होइन, कुमबहादुर पुनले बाँडेको 60% भन्ने हेर्छ त, सबैले म माथि के गर्छन् त, त्यो प्रुफ छ त। यस्तो तरिकाले आफू गर्दै अर्कोलाई फसाउने तरिकाले हिँड्नु कारणले हामीले यस्तो।
पर्वत प्रहरीले भने 4 ऋणी र व्यवस्थापकलाई पक्राउ गरी अनुसन्धान भइरहेको जनाएको छ। 400 सेयर सदस्य र 1200 भन्दा बढी बचतकर्ता रहेको वैशाली कृषि संस्थाका सञ्चालक र व्यवस्थापकको मिलेमतोमा 18 करोड भन्दा धेरै रकम हिनामिना भएको भन्दै प्रहरीले अनुसन्धान गरिरहेको हो।